अब हामी वचनतर्फ जानेछौँ। आजको वचनको शीर्षक रहेको छ पवित्र आत्माको बप्तिस्मा। हालेलुया। प्रेरितको पुस्तक 1 अध्यायको 5 पद कृपया खोल्नुहोस्। बप्तिस्माको अर्थ चाहिँ चुर्लुमै डुब्नु हो। कुनै पनि कुराहरूमा डुब्नुलाई बप्तिस्मा भनेर भनिन्छ। प्रेरितको पुस्तक 1 अध्यायको 5 पदमा प्रभु येशूले यसो भन्नुभयो, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ। बप्तिस्मा दिने यूहन्नाले पानीले बप्तिस्मा दिनुभयो र यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ, तर अबका केही दिनहरूमा चाहिँ तिमीहरू पवित्र आत्माद्वारा बप्तिस्मा हुनेछौ। बप्तिस्मा दिने यूहन्नाले पनि पहिला भन्नुभएको थियो, म त तपाईहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुनेको जुत्ताको फिता खोल्न लायकको म छुइनँ, उहाँले चाहिँ पवित्र आत्माद्वारा बप्तिस्मा दिनुहुनेछ र आगोको बप्तिस्मा हुनेछ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। र प्रभु येशू क्रुसमा टाँगिनु भएको छ, हाम्रो पापको लागि उहाँ बलि हुनुभएको छ। तेस्रो दिनमा उहाँ बौरी उठ्नु भइसकेपछि स्वर्गारोहण हुने समयमा प्रेरितको पुस्तक 1 अध्यायको 5 पदमा उहाँले यहाँ भन्दै हुनुहुन्छ, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबका थोरै दिनमा पवित्र आत्मामा तिमीहरू बप्तिस्मा हुनेछौ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। आमेन। र 2 अध्यायमा तपाईले हेर्नुभयो भने प्रेरितको पुस्तक 2 अध्यायमा जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका चिर्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबै पवित्र आत्माद्वारा भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा बोल्न लागे भनेर चाहिँ यस खण्डमा बताइएको छ। ठुलो बतासको झोका, सबैले भन्नुहोस्, ठुलो बतासको झोका। आमेन। ठुलो बतासको झोका पेन्तिकोसको चाडको दिनमा आयो। हामी इजरायल टुरमा जाँदाखेरि हाम्रो टुरिस्ट गाइडले हामीलाई भनिराख्नु भएको थियो, एउटा पुरानो घरको माथिल्लो तलामा लग्नुभयो, लगेर चाहिँ उहाँले देखाउँदै भन्नुभयो, यही जग्गामा 120 जना पवित्र आत्माद्वारा भरिनु भएको थियो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। र त्यही जग्गामा ठुलो बतासको झोका आयो र आगोका चिराहरू जस्तो उहाँहरूको शिरमा बस्यो। असार साउनमा गडाङ गुडुङ गर्छ। आज बिहान पनि पानी यहाँ परेको थियो, हिजो बेलुका अलिअलि बिजुलीहरू चम्किएको मैले पूर्वको आकाशमा देख्दै थिएँ। र असार साउनमा गडाङ गुडुङ गर्छ, बिजुली चम्कन्छ र बादलको बिचमा त्यहाँ आगोका चिराहरू जस्तो देखिन्छ। र त्यस्तै चिराहरू उनीहरू हरेक 120 जनाको टाउको माथि बस्यो। बसेपछि उनीहरू पवित्र आत्माद्वारा भरिए, उहाँहरूमा करेन्ट लागे जस्तो भयो। आमेन। र 4 पद, अनि तिनीहरू सबैजना पवित्र आत्माद्वारा भरिए। हालेलुया। र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषामा, नयाँ भाषामा उनीहरूले बोल्न सुरु गरे भनिकन यस खण्डमा बताइएको छ। र प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, म त मुक्तिको कार्य गर्नु आएको हो, तर म तिमीहरूलाई टुरा टुरी छोड्ने छुइनँ, म तिमीहरूलाई असहाय छोड्ने छुइनँ। म गएपछि पितासँग म बिन्ती गर्नेछु र पिताले तिमीहरूलाई पवित्र आत्मा पठाइदिनुहुनेछ। हालेलुया। र प्रेरितको पुस्तक 1:8 जब पवित्र आत्मा तिमीहरू भएकोमा आउनुहुन्छ तब तिमीहरू शक्तिले भरिनेछौ र तिमीहरू यरूशलेम, यहूदिया, सामरिया र संसारको हरेक कुनामा मेरो गवाह हुनेछौ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। आमेन। र यहाँ प्रेरितको पुस्तक 2 अध्यायको 1 पददेखि 4 पदमा यहाँ 120 जना, 11 जना चेला लगायत, हुन त मतियास थपिएर 12 जना पुर्याउनु भयो, 12 जना चेला लगायत अरू थपिएका 120 जना पवित्र आत्माबाट उहाँहरू भरिनुभयो। पवित्र आत्माबाट भरिनु भएपछि उहाँहरूले नयाँ भाषा रोबोखा सिथियालाबा सौन्दरबखो सिथियालाबा भनेर चाहिँ यसरी उनीहरूले बोल्न सुरु गरे। र हामीले उत्पत्तिको पुस्तकतर्फ गएको खण्डमा उत्पत्तिको पुस्तकमा मानिसहरू दुष्ट भएको कारणले गर्दा त्यहाँ परमप्रभु परमेश्वरले जल प्रलय आउनको लागि दिनुभयो। जल प्रलय हुँदाखेरि धरतीमा कति लाख मानिस थिए, कति करोड मानिस थिए हामीलाई थाहा छैन, तर त्यो समय 8 जना मानिसहरू धर्मी मानिसहरू रहेछ। नुवा, उहाँको श्रीमती, 3 जना छोरा, 3 जना बुहारी, 8 जना धर्मी मानिसहरू रहेछन्। 8 जना धर्मी मानिसहरूलाई एउटा पानीको जहाज उहाँले बनाउन लाउनुभयो। 5 महिनासम्म पानी ओइरेको ओइरे गर्यो। संसारमा फ्लडिङ भयो, ठुलो बाढी गयो, ठुलो ठुलो अग्लो पहाडका चुचुराहरू सबै नै पानीले भरिए। धरतीमा भएका मानिसहरू, जीवजन्तुहरू सबै मरे। र 5 महिनापछि परम प्रभु परमेश्वरले यहाँ पानी जहाज र त्यहाँ 8 जना मानिसहरू र त्यहाँ पशु र पंक्षीहरूका जोडा जोडाहरूलाई उहाँले सम्झना गर्नुभयो। आमेन। सबैले भन्नु, सम्झना गर्नुभयो र पानी रोकिदिनु भयो। आमेन। उत्पत्तिको पुस्तक 8 अध्याय तपाईँहरूले पाइसक्नुभयो भने यस खण्डमा यसरी लेखिएको छ, तर परमेश्वरले नुवा र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पंक्षीहरूलाई सम्झनु भयो अनि उहाँले पृथ्वीमा बतास चलाइदिनु भयो र पानी अब बन्द भयो। उहाँले के चलाइदिनु भयो? बतास चलाइदिनु भयो। प्रेरितको पुस्तक 2 अध्यायमा पवित्र आत्मा परमेश्वर आउन अगाडि त्यहाँ के चल्यो? बतास चल्यो। हावा हुन्डी बतास जस्तो चल्यो र आगोका चिर्राहरू जस्तो उहाँहरूको शिरमा पस्यो र उहाँहरू पवित्र आत्माबाट भरिनुभयो र अन्य भाषामा उहाँहरू बोल्न सुरु गर्नुभयो। आमेन। र उत्पत्तिको पुस्तक 8 अध्यायमा परम प्रभु परमेश्वरले पानी थाम्नको लागि उहाँले बतास चलाइसक्नु भएपछि पानी थामियो र यहाँ नुवाले एक दिन त्यो पानी जहाजको झ्याल खोल्नुभयो। म 8 पददेखि पढ्दै, तब नुवाले जमिनमा पानी घट्यो कि भनी हेर्नलाई एउटा ढुकुर पनि उडाइदिए। नुवाले पानी जहाजको झ्याल खोलेर के उडाइदिनु भयो? ढुकुर उडाइदिनु भयो। ढुकुर के को चिन्ह हो? पवित्र आत्मा परमेश्वरको चिन्ह हो। हालेलुया। प्रभु येशूले जब पानीको बप्तिस्मा लिनुभयो, लिन भएर उहाँ माथि उठ्न हुँदाखेरि बादलबाट आकाशबाट एउटा ढुकुर पवित्र आत्माको स्वरूपमा आउनुभयो र उहाँमा बस्नुभयो। हालेलुया। ढुकुर पवित्र आत्मा परमेश्वरको चिन्ह हो। र यहाँ नुवाले जहाजको झ्याल खोल्न भएपछि उहाँले ढुकुर उडाइदिनु भयो। 9 पद, त्यस ढुकुरले आफ्नो खुट्टा टेक्ने ठाउँ नपाएकोले त्यो तिनीहरूका नै जहाजमा फर्कियो, किनभने पृथ्वीमा अझै पानी थियो। जब तिनले आफ्नो हात पसारेर त्यस ढुकुरलाई समाती आफू कहाँ जहाजभित्र ल्याए, भनेर चाहिँ यहाँ यसरी भनियो। ढुकुरलाई उहाँले उडाइदिनु भएपछि ढुकुर बस्न सकेन। किन बस्न सकेन होला तपाईँहरूको विचारमा? त्यहाँ जताततै फोहोरै फोहोर थियो, लासै लास थियो, गन्धै गन्धा थियो। त्योभन्दा अगाडि तपाईँले पढ्नु भएको खण्डमा उहाँले काग उडाइदिनु भयो। काग फोहोरमा बस्न सक्छ, ऊ जहाजमा फर्केर आएन। तर ढुकुर त यहाँ बस्न ढुकुरले खोज्दछ, तर ढुकुर बस्न सकेन। ढुकुर बस्न नसकेपछि ढुकुर फर्केर पानी जहाजमा नै आयो र नुहाले फेरि समाते र पानी जहाजभित्र राखे। प्रियहरू, जमिनलाई प्रभु येशूले जो दृष्टान्त भन्नुभयो, बिउ छर्नेको दृष्टान्तमा हाम्रो हृदयलाई चाहिँ जमिनसँग उहाँले दाँच्नु भएको छ। ढुकुर बस्नको लागि जमिन सफा हुन पर्दछ। पवित्र आत्मा परमेश्वर ख्रीष्ट येशू स्वर्ग गर्नुहुनु भएपछि पेन्तिकोसको दिनमा उहाँले पठाइसक्नु भएको छ। पवित्र आत्मा परमेश्वर यहीँ हुनुहुन्छ, उहाँ हिँडडुल गरिराख्नु भएको छ। तर प्रश्न छ, तपाईँ र मेरो हृदय जो पवित्र आत्मा परमेश्वर बस्नको लागि जमिन हो, यो सफा छ कि छैन? प्रश्न यो छ। तपाईँ र म आफूले नै आफ्नो हृदय पवित्र आत्मा परमेश्वर बस्ने जो जमिनलाई हामीले जाँच्नु परेको छ। यहाँ नुहाले त्यो पानी जहाजबाट त्यो ढुकुर उडाइदिनु भयो, तर यहाँ अघि मैले पढेर तपाईँहरूलाई सुनाएँ, उसले बस्ने ठाउँ पाएन, जताततै सिनो छ, फोहोरै फोहोर छ। र पवित्र आत्मा परमेश्वर फोहोरमा बस्नुहुन्न, उहाँ त पवित्र हुनुहुन्छ। हालेलुया। सबैले भन्नुहोस्, पवित्र आत्मा, उहाँ फोहोर आत्मा होइन। आमेन। पवित्र आत्मा परमेश्वर बस्नको लागि पवित्र जग्गा चाहिन्छ। आज पवित्र आत्मा परमेश्वर उहाँ ढुकुर तपाईँको हृदयमा बस्न चाहनुहुन्छ। के तपाईँको हृदय तयार छ? के तपाईँको हृदय सफा छ? के क्षमा दिनुपर्ने मानिसहरूलाई क्षमा दिन सक्नु भएको छ? के उहाँको वचनले तपाईँको हृदयलाई लगातार धोइराख्नु भएको छ? हामीले लगातार वचनले हाम्रो हृदय धोएनौँ भने संसार डरलाग्दो छ, संसार फोहोरी छ, संसार घिनलाग्दो छ, संसार सिनोइ सिनोले भरिएको जस्तो अवस्थाहरू छ, पापै पाप जम्मा भएको जस्तो अवस्था छ संसार। र हाम्रो हृदयमा पवित्र आत्मा परमेश्वर बस्न सक्नुहुन्न प्रियहरू। यहाँ ढुकुर फर्केर आयो र यहाँ बाइबलले हामीलाई यहाँ बताएको छ, कारण ढुकुरले बस्ने जग्गा पाए। र 10 पद, अरू 7 दिन पर्खेर तिनले फेरि त्यस ढुकुरलाई जहाजबाट उडाइ पठाइदिए। 11 पद, त्यो ढुकुर साँझमा तिनी कहाँ फर्क्यो, त्यसको चुच्चोमा भर्खरै टिपेको भद्राक्षको एउटा पात थियो। तब पानी जमिनमा घटेछ भन्ने नुहाले थाहा पाए। दोस्रो पटक पनि ढुकुर बस्न सकेन र ढुकुरले एउटा भद्राक्षको पात टिपेर ऊ उड्दै उड्दै फेरि नुहा भएकै ठाउँमा फर्केर आयो। भद्राक्षको पात भन्नाले तपाईँ के बुझ्नुहुन्छ? भद्राक्ष भन्नाले हामीलाई अलिकति नौलो लाग्न सक्ला, यो चाहिँ ओलिभ भनेर अङ्ग्रेजीमा भन्छ, यो तेल आउने रुखको पात हो। र पवित्र आत्मा परमेश्वरको चिन्ह तेल पनि हो पवित्र बाइबलमा। र यहाँ ढुकुरले भद्राक्षको रुखको पात चुचोले टिपेको छ, ऊ उड्दै उड्दै फेरि जहाजमा नै फर्किएको छ। दोस्रो चोटि पनि ऊ त्यहाँ बस्न सकेको छैन। र यहाँ अब तेस्रो चोटिको कुराहरू हामी पढ्नेछौँ। तर यहाँ आशा भने नुहाले लिनुभयो, किनकि भद्राक्षको पात टिपेर ढुकुरले चुच्चोमा ल्याएको कारणले गर्दा अब पानी घटेछ भन्ने चाहिँ नुहालाई त्यो लाग्यो। 12 पद, तब तिनले अरू 7 दिन पर्खेर त्यस ढुकुरलाई फेरि उडाइ पठाए, तर यसपालि चाहिँ त्यो तिनीका फर्केर आएन। यो चोटि चाहिँ ढुकुर फर्केर नुवा भएकोमा आएन, किनकि ढुकुरले बस्ने जग्गा पायो। जमिन त्यहाँ सफा भयो, जमिन त्यहाँ सुक्खा भयो र ढुकुरले खुट्टा टेकेर अब बस्ने जग्गा त्यहाँ पाए प्रियहरू। र हामीले ढुकुरलाई बस्नको लागि हामीले जग्गा बनाइदिनुपर्छ। आमेन। पवित्र बाइबलको वचनलाई पानीसँग पनि दाँजिएको छ, यसले धुने कामहरू गर्छ। र हामीले जब पवित्र बाइबलको वचन आँखाबाट र कानबाट खान्छौँ, यो हाम्रो हृदय ढुकुर बस्ने जो आत्माको जमिन छ यो धुइने गर्दछ। जति हामी कानबाट आँखाबाट खाँदै जान्छौँ त्यति नै यो सफा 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 हुँदै जान्छ। र पवित्र आत्मा परमेश्वर धरतीमा उहाँले पठाइसक्नु भएको छ। आमेन। पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वर धरतीमा आइसक्नु भएको छ। पेन्तिकोस भनेर यहुदीहरूले के मनाउँथे? चाड मनाउँथे। र प्रभु येशूले एकपटक चाडको उसमा उभिनु भएर चर्को स्वरमा, यदि कोही तिर्खाउँछ भने म भएकोमा आओस् र उसले पियोस्, गड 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 पियोस्, र उसको अन्तस्करणबाट जीवित पानीका खोलाहरू बगी निक्लिनेछ भनेर चाहिँ उहाँले भन्नुभयो। यूहन्नाको पुस्तक 7 अध्यायको 37 देखि 39 पदसम्म म पढिदिनेछु। चाडकै दिनमा पवित्र आत्मा परमेश्वर 120 जनामा उहाँ झर्नु भएको थियो। त्यो समयदेखि उहाँ पृथ्वीमा ढाकी नै राख्नु भएको छ, झरी नै राख्नु भएको छ। तर यूहन्नाको पुस्तक 7 अध्यायमा प्रभु येशूले चाडकै दिनमा उच्च स्वरमा कराएर उहाँले भन्नुभयो, यदि कोही तिर्खाउँछ भने ऊ म भएकोमा आओस् र पियोस्, र उसको अन्तस्करणबाट जीवित पानीका खोलाहरू बगी निक्लिनेछन् भनेर उहाँले भन्नुभयो। आमेन। र यूहन्नाको पुस्तक 7:37 तपाईहरूले भेटिसक्नुभयो भने म पढिदिँदछु। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो म भएकोमा आओस् र पियोस्। उहाँले कस्तो स्वरमा भन्नुभयो? उच्च स्वरमा भन्नुभयो। आमेन। किनकि यो महत्त्वपूर्ण कुरा थियो। प्रभुले कराउनु भएर उच्च स्वरमा यदि कोही तिर्खाउँछ भने ऊ म भएकोमा आओस् र पियोस्, र उसको अन्तस्करणबाट जीवित पानीका खोलाहरू बगी निक्लिनेछन् भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र 39 पद तपाईँले पढ्नु भएको खण्डमा यहाँ यसरी लेखिएको छ, तर यो कुरा उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नुहुनेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन। उहाँले चर्को स्वरमा कराउनु भएर यदि कोही तिर्खाउँछ भने ऊ म भएकोमा आओस् र पियोस्, र उसको अन्तस्करणबाट जीवित पानीका खोलाहरू बगी निक्लिनेछन् भनेर चाहिँ उहाँले भन्नुभयो। प्रियहरू, पवित्र आत्मा कसरी पाउने भन्ने हामीलाई त्यो प्रश्न हुन सक्छ। तर पवित्र आत्मा परमेश्वर पाउनको लागि एउटा मानिसले तिर्खाएको हुनुपर्छ। यदि तपाईँ र मलाई बाइबल पढ्न बोर लाग्छ भने होसियार हुनुपर्छ, दुष्ट आत्माको हस्ती पञ्जरले हामीलाई समातिसक्यो भनेर। यदि तपाईँलाई चर्च जानको लागि अल्छी लाग्छ भने तपाईँ होसियार हुनुपर्छ, अब दुष्ट आत्माले तपाईँलाई घेरिसक्यो भनेर। प्रार्थना गर्न तपाईँलाई अल्छी लाग्छ भने तपाईँ होसियार हुनुपर्छ, किनकि अब दुष्ट आत्माले चारैपट्टिबाट घेरेछ मेरो मगजलाई भनेर। तर प्रभुतर्फ अगाडि बढ्नको लागि त हामी त प्रभुमा तिर्खाउनु पर्दछ प्रियहरू। यदि कोही तिर्खाउँछ भने ऊ म भएकोमा आओस् र पियोस् र उसको अन्तस्करणबाट जीवित पानीका खोलाहरू बगी निक्लिनेछन् भनेर चाहिँ उहाँले भन्नुभयो। हालेलुया। प्रियहरू, ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर मैले नचिनेको समयमा जिन्दगीदेखि हरेस खाएर मैले आत्महत्या गरेर 4.5 घन्टा विराटनगरको कोशी हस्पिटलमा म मरेको छु। जिन्दगी के हो भन्ने मलाई बडो निराशा भयो। जिन्दगीको अर्थ नै मलाई थाहा भएन र यो दुःखदायी जिन्दगीमा बाँच्नभन्दा मर्नु नै उचित भनेर मैले आत्महत्या गरिदिएँ। र म 4.5 घन्टा विराटनगरको कोशी हस्पिटलमा म मरेँ, किनकि जिन्दगीको आशै थिएन ममा। पछि गएर जब म फर्केर गाउँ गएँ, डाक्टरले 1 वर्षसम्म पढाइ स्थगित गर्नु भन्नुभयो र त्यहाँ ख्रीष्ट येशूलाई मुक्तिदाता भनेको मानिससँग मेरो भेट हुन पुग्यो। उहाँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो र पवित्र आत्माबाट भरिनु भएको कारणले गर्दा उहाँभित्र चाहिँ उहाँको अन्तस्करणमा जीवित पानीका खोलाहरू रहेछन्। र म फुटबल बिहान बेलुका बेलुका त्यो हाम्रो घरको उत्तरपट्टि ग्राउन्ड छ स्कुलको, त्यहाँ फुटबल यसो प्र्याक्टिसहरू गर्न जाँदाखेरि उहाँ आउनुभयो, उहाँ र मेरो भेट भयो र उहाँले प्रभु येशूको विषयमा बताउन सुरु गर्नुभयो। जब मैले उहाँबाट प्रभु येशूको विषयमा सुन्न थालेँ, मेरो जिन्दगीमा बाँच्नको लागि आशा आउन सुरु गर्यो। उहाँको अन्तस्करणबाट जो जीवित पानीका खोलाहरू निक्लिए, म मर्न चाहने व्यक्तिलाई उहाँले जीवित बनाउनु भयो प्रभुले उहाँ मार्फत। हालेलुया, हालेलुया। यूहन्नाको पुस्तक 7 अध्यायको 37 र 38 पदमा उनीहरूको अन्तस्करणमा जीवित पानीका खोलाहरू बगी निक्लिनेछ भनेर भन्नुभएको। हालेलुया। र मैले प्रभु येशू पाएँ, पवित्र आत्माको भरपुरी पाएँ, प्रभु येशूप्रति म तिर्खाएँ र उहाँले मलाई भर्नुभयो पवित्र आत्माले। अब मसँग जे जतिजना मान्छेले भेटघाट गरे, छुन सुरु गरे, उनीहरूले जीवन पाउन सुरु गरे। प्रकाशको पुस्तकमा यो भनिएको छ कि स्वर्गमा एउटा खोला छ, त्यसलाई जीवनको खोला भनिएको छ। त्यहाँ एउटा जीवनको रुख छ र त्यसलाई जे जे कुराले छुन्छ उनीहरू जीवित हुन सुरु गर्छन्। हालेलुया। र प्रभु येशूले यूहन्नाको पुस्तक 7:38 भन्नुभयो, ख्रीष्ट येशूलाई जसले पिउँछ, आएर पिय जीवनको पानी, त्यो पानी अर्थात् त्यो चट्टान येशू हुन् भनेर चाहिँ बाइबलले बताउँछ। आमेन। र त्यो उहाँ पवित्र आत्मा परमेश्वर यानि मसीह येशू लिएर हिँड्ने व्यक्ति भित्र जीवन हुँदछ र त्यो व्यक्तिलाई जसले छुन्छ उसले पनि जीवन पाउँछ। मैले त्यो दाई मार्फत जीवन पाएँ, ख्रीष्ट येशूलाई मैले भेटाएँ र मेरो जीवनमा धेरै साथी मित्रहरूले मसँग सङ्गत गर्नुभयो, मेरो आत्मालाई मेरो प्राणलाई छुनुभयो, उहाँहरूले पनि जीवन पाउनुभयो। जीवनको आशा नभएको मानिसहरूले जीवन पाए। अघिको पहिलो सभामा यहाँ अहिले हुनुहुन्छ कि हुनुहुन्न, माथि सिन्धुपाल्चोकबाट आउनुभएको भाइ हुनुहुन्थ्यो। पहिलो सभामा उहाँले अन्तिममा परिचय दिनुभयो मलाई आएर। ऊ त्यो पर बाटोदेखि गुवा कि गुवा रुँदै श्रीमान र श्रीमती यहाँभित्र पसेका हुन्। उहाँहरूमा जीवन थिएन। उहाँहरूले गर्नुसम्म र हुनेसम्म सबै नै उहाँहरूले कोसिस गरिसक्नु भएको रहेछ। अघि हाम्रो यहाँ नानीलाई भन्दै हुनुहुन्थ्यो, अब बिमार त भनेर साध्य नै छैन भन्दै हुनुहुन्थ्यो। रातभरि उहाँहरू यहाँ बस्नुभयो, प्रार्थना गरिदिउँ। ऊ त्यो टोयलेटको अगाडि अघि बिहान पनि अघि उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले भमिट गर्दाखेरि एउटा डल्सिङ ढुङ्गा जस्तो भमिट गर्नुभएको थियो, अनि त्यो ढुङ्गा त यो ज्यान भएको जस्तो गरेर उफ्रेर भाग्यो। त्यो पछि उहाँ जाति हुनुभयो। हालेलुया, ओ हालेलुया। र एकपटक निराशा भएको मानिस, जिन्दगी सक्न इच्छा गरेको व्यक्ति, आत्महत्या गरेको व्यक्तिले अहिले आएर पवित्र आत्माबाट भरिएको कारणले गर्दा अरूलाई मैले जीवन दिन सुरु गरेँ। प्रभुले म मार्फत अरूलाई जीवन दिन सुरु गर्नुभयो। हालेलुया। यदि कोही तिर्खाउँछ भने हालेलुया, म भएकोमा आओस् र उसले पियोस् र उसको अन्तस्करणबाट जीवित पानीका खोलाहरू बगी निक्लिनेछन् भनेर। ओ हालेलुया। र अहिले ख्रीष्ट येशूलाई बोकेको मान्छेसँग सङ्गत गरून्, उनीहरू बिग्रिँदैनन्। हालेलुया, आमेन। उनीहरूले जीवन पाएर जान्छन्, किनकि हाम्रो अन्तस्करणबाट जीवन बगिरहेको छ प्रियहरू। ओ हालेलुया। र अघि आएर उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो परिवार पनि आउँदैछन्, पास्टर बाउ एकछिन समय दिनुहोस् भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र मैले स्यालको कथा या कुनै लोककथा भनेको होइन, यो त घटेको घटनाहरू भनिराखेको छु। म एकचोटि जिन्दगीदेखि हार खाएको मान्छे, ख्रीष्ट येशूले पवित्र आत्मा परमेश्वर बोक्नु भएको व्यक्तिले मलाई जीवन दिनुभयो। र अहिले आएर मैले ख्रीष्ट येशू बोकेको कारणले, पवित्र आत्मा परमेश्वरबाट भरिएको कारणले गर्दा म मार्फत अरूले पनि जीवन पाइरहेका। आमेन। र प्रभु येशूले भन्नुभयो, यदि कोही तिर्खाउँछ भने के तपाईँ पवित्र आत्माको बप्तिस्मा हुन चाहनुहुन्छ? चाहनुहुन्छ भने ख्रीष्ट येशूको तिर्खा तपाईँलाई लाग्नु पर्यो। आँखैमा येशूको झझल्को, मनैमा येशूको तिर्सना। मैले त येशूलाई बिर्सेछु, सम्झना होस् येशू मलाई भने जस्तो नै तपाईँ येशू प्रभुप्रति तिर्खाउनु पर्यो। हालेलुया। र प्रभु येशू को हुनुहुन्छ भन्दाखेरि प्रभु येशू वचन हुनुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा सुरुमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर लेखिएको छ। र अहिले ख्रीष्ट येशू वचन हुनुभएको छ। प्रकाशको पुस्तकमा ख्रीष्ट येशूलाई वचन पनि भनेर भनिएको छ। आमेन। र ख्रीष्ट येशू सम्बन्धी तिर्खाउनु भनेको चाहिँ तपाईँले ख्रीष्ट येशू तपाईँ कहाँ हुनुहुन्छ, ख्रीष्ट येशू तपाईँ कहाँ हुनुहुन्छ भनेर खोज्नु परेन। हालेलुया। तपाईँ उहाँको वचनमा जानु पर्यो। आमेन। तपाईँ उहाँको वचनमा जानु भएर यो वचनलाई प्रेम गर्नुहोस्, वचनमा गहिरिनुहोस्, पवित्र आत्मा परमेश्वरलाई मद्दत माग्नुहोस्। पवित्र आत्मा परमेश्वरलाई मद्दत नमागिकन तपाईँले पढ्नुभयो भने वचन बुझ्नुहुन्न। र वचनमा तपाईँ यसरी तिर्खाउनु भयो र हरेक शब्द शब्दको अर्थ तपाईँले त्यहाँ गहिरिएर बुझ्दै जानुभयो भने तपाईँ प्रियहरू प्रभु येशूबाट भरिँदै, प्रभु येशूबाट भरिनु भनेको चाहिँ पवित्र आत्मा परमेश्वरबाट भरिनु हो। हालेलुया। तपाईँ प्रभु येशूबाट भरिँदै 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 जानुहुन्छ। आमेन। प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायमा भन्नुभयो, म तिमीहरूलाई असहाय छोड्ने छुइनँ, म पिता भएकोमा जानेछु र बिन्ती गर्नेछु र पवित्र आत्मा तिमीहरू भएकोमा पठाइदिनेछु भनेर चाहिँ उहाँले भन्नुभयो। र पेन्तिकोसको दिनमा प्रभु येशूले पवित्र आत्मा पठाइदिनु भयो र 120 जना पवित्र आत्माबाट भरपुर भए पछाडि उहाँहरू शक्ति र सामर्थ्यमा, अब आशा नभएका मानिस होइन, आशा दिने मानिस भएर चाहिँ उहाँहरू खडा हुनुभयो। हालेलुया, हालेलुया। आशा उहाँबाट, ख्रीष्टको आशा ती चेलाहरूबाट, ख्रीष्टको आशा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने मानिसहरूको जीवनबाट त्यहाँ बग्न सुरु गर्यो। र उहाँहरू मार्फत 5000 मानिसले विश्वास गरे, उहाँहरू मार्फत 3000 मानिसले विश्वास गरे। आशा नभएका मानिसहरूले जिन्दगी यसरी पाए। र प्रभु येशूले तपाईँलाई धेरै वास्ता गर्नुहुन्छ। उहाँले भन्नुभयो, म तिमीहरूलाई टुरा असहाय छोड्ने छुइनँ, म पितासँग बिन्ती गर्नेछु र तिमीहरू भएकोमा पवित्र आत्मा पठाइदिनेछु। हालेलुया। जुन दिन तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो, पवित्र आत्मामा भइकन प्रभु येशू तपाईभित्र वास गर्नुहुन्छ। त्यही कारण पहिलो कोरिन्थीको पुस्तक 3:16-17 के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर चाहिँ भनिएको, किनकि उहाँ तपाईभित्र वास गर्नुहुन्छ। आमेन। र तपाईँले पैसा बोक्नु भएको छ, तर पैसालाई चलाउनु भएन। तपाईँलाई भोक लागेको छ, पैसा गोजीमा छ, भोक लागेको छ, खाना पसल त्यहाँ छ, तर तपाईँ त्यतिकै भएर हिँडिराख्नु भएको छ भने त्यो पैसाको पनि गल्ती होइन, त्यो रेस्टुरेन्टको पनि गल्ती होइन, तपाईँको अज्ञानताको गल्ती हो। हालेलुया। तपाईभित्र सृष्टिकर्ता परमेश्वर मसीह येशू पवित्र आत्मामा भइकन बास बसिराख्नु भएको छ। र यूहन्नाको पुस्तक 14 अध्यायमा उहाँ चाहिँ तपाईँको सल्लाहकार हुनुहुन्छ भनेर चाहिँ बताइएको छ। र तपाईँले उहाँसँग सल्लाह लिनु भएन, सल्लाहकार यहीँ बसिराख्नु भएको छ। हाय, म कस्तो दुखी मानिस, म जस्तो दुखी मानिस को छ र, मलाई कसैले पनि चिन्दैन, मलाई कसले सल्लाह दिने, मेरो जिन्दगी कसरी लिएर जाने भनेर तपाईँले भनिराख्नु भएको छ भने अघि पैसा बोकेर खाना नखाएको यानि भोकले मर्दै गरेको मान्छे जस्तो तपाईँ हुनुहुन्छ। र होशेको पुस्तक 4:6 परमेश्वरको वचनमा यो भनिएको छ कि मेरा प्रजाहरू ज्ञानको कमीले नाश भए। र यूहन्नाको पुस्तकमा प्रभु येशूले यो भन्नुभयो, सत्य तिमीहरूले थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनुहुनेछ। सत्य यो हो, सृष्टिकर्ता परमेश्वर तपाईभित्र वास गर्नुहुन्छ। यदि तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भने अब तपाईँ त्यो शान्त समयमा जान सक्नु पर्यो, उहाँसँग तपाईँले समय बिताउन सक्नु पर्यो र समय बिताउनु भएर उहाँको आत्माको आवाज तपाईँले सुन्न सक्नु पर्यो। पैसा बोकेर भोकले एउटा मान्छे मरिरहेको छ, जबकि त्यहीँ खानाको रेस्टुरेन्ट छ भन्ने जस्तै अज्ञानतामा दुष्ट आत्माले हामीलाई खतम पार्न सक्छ। र प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई टुहुरा छोड्ने छुइनँ, म तिमीहरू भएकोमा पवित्र आत्मा परमेश्वर पठाइदिनेछु र उहाँ चाहिँ सल्लाहकार हुनुहुन्छ भनिकन प्रभु येशूले त्यो भन्नुभयो। र दुष्ट आत्मा चलाक छ, तपाईँको विगतका दिनका भुल, गल्ती, त्रुटि, अपराध, पापका कुराहरू सम्झाएर पवित्र आत्मा परमेश्वरलाई बोक्नको लागि योग्य हुनुहुन्न, गफ गर्नको लागि योग्य हुनुहुन्न, उहाँबाट सहायता लिनको लागि योग्य हुनुहुन्न भन्ने उसले तपाईँलाई बनाउन सक्छ। तर यो अवस्थामा तपाईँका पुराना विगतहरू ख्रीष्टको रगतले धोइसकेको छ भन्ने तपाईँले थाहा पाउन सक्नुपर्छ। आमेन। जुन दिन ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्नुभयो, अब तपाईँको विगत धोइयो। कोरिन्थीको पुस्तकमा यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ, पुराना कुरा बितेर जान्छ, ऊ नयाँ भइहाल्छ भनेर चाहिँ त्यो बताइएको छ। र तपाईँ नयाँ सृष्टि भइसक्नु भएको छ, तपाईँ परमेश्वरको छोराहरू भइसक्नु भएको छ, तपाईँ परमेश्वरको छोरीहरू भइसक्नु भएको छ। अब तपाईँलाई उहाँले नयाँ बनाइसक्नु भएको छ। तपाईँका विगतलाई उहाँ येशूको रगतले अब धोइसकेको छ। तपाईँको विगतलाई इरेज, हामी स्कुलहरूमा पढ्दाखेरि सानोमा पेन्सिलले लेख्थ्यौँ, त्यहाँ इरेजर हुन्थ्यो र त्यो रबरले यसो यसो गरेपछि त्यो इरेज भएर जान्थ्यो। त्यहाँ पहिला लेखिएको कुरा थाहा हुँदैन थियो। र येशू ख्रीष्टको रगतमा तपाईँले शरण लिनु भएपछि तपाईँका विगतहरू, तपाईँले विगतमा गर्नुभएको भुल, त्रुटि, गल्ती, पाप, अपराध गनाउने दुस्रे फुस्रे पाप सबै नै सकियो भनेर भनिएको। आमेन। ती सबै नै सकियो। र दुष्ट आत्माले हामीलाई विगत देखाएर हामीलाई घायल बनाउन खोज्छ। तर त्यो समयमा तपाईँ र म परमेश्वरका छोराछोरीहरू, जसलाई प्रभुले विजयभन्दा पनि महाविजय बनाउनु भएको छ, अब त हामीले दुष्ट आत्मालाई त्यसको विगत भनिदिनुपर्छ। आमेन। उसको बितेको दिन भनिदिनुपर्छ। उसलाई त प्रभुले एकपटक स्वर्गदूतहरूमध्येको ठुलो स्वर्गदूत बनाउनु भएको थियो, तर उसले जब परमेश्वरको विरोध गरे, प्रभुले उसलाई त धरतीमा लात हानेर खसालिदिनु भयो। हालेलुया। फेरि सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट हुन भइकन उहाँ धरतीमा आउनु भइकन क्रुसमा उहाँ मर्नुभयो। क्रुसमा उहाँ मर्नु भएको कुरा त यूहन्नाको पुस्तक 3:15 त त्यसलाई पो क्रुसमा टाँगिदिनु भएको। हालेलुया। त्यसको शिर उहाँले कुल्चिदिनु भएको। हालेलुया, आमेन। त्यसले गर्दाखेरि यदि तपाईँको विगतका कुराहरूलाई लिएर उसले तपाईँलाई दोषी महसुस गराउँछ भने दुष्ट आत्मालाई तपाईँले भन्नुपर्छ, मेरो विगत त प्रभु येशूको रगतले धोइसक्यो, मेरो भविष्य त स्वर्ग हो। 24 क्यारेट सुनमा यो पैतालाले टेक्नेछ। हालेलुया। मेरो भविष्य त त्यस्तो छ भनेर तपाईँले भन्न सक्नुपर्छ। तर उसको भविष्य त शैतान भूत प्रेतका आत्माको भविष्य त नरकको आगो छ। हालेलुया। उसका विगत र उसको भविष्य पनि तपाईँले बताउन सक्नुपर्छ। आमेन। र तपाईँले जब पवित्र आत्मा परमेश्वरको तागत र शक्ति लिएर हिँड्नुहुन्छ प्रियहरू, दुष्ट आत्मा तपाईँदेखि भाग्दछ, किनकि प्रभु येशूले त्यसको शिर क्रुसमा किचाइसक्नु भएको छ र त्यो कुरा तपाईँलाई विश्वास भएको हुनुपर्छ। तपाईँलाई प्रभुले शक्तिशाली बनाइसक्नु भएको छ। आमेन। जब एलिशा अगमवक्ता, सबैले भन्नुहोस् एलिशा, एलिशा अगमवक्ता प्रभुमा सुत्नुभयो, उहाँलाई च्यानमा दफन गरियो। दफन गरिएर त्यो च्यान छोडियो। त्यो च्यान जङ्गल जस्तो भएको थियो। अर्को यहुदी व्यक्ति कोही विश्वासी बित्नुभयो र यहुदीहरूले एउटा मृतक शरीरलाई यसरी लिएर आएर अब दफन गर्नको लागि खनु भन्दा भन्दै उताबाट मोआबीहरूको पाठ गर्नेको एक झुन्ड, दुष्टात्मा लागेको मान्छेहरूको झुन्ड देखे पछाडि उहाँहरूले त्यो लासलाई त्यहीँ छोडेर टाप ठोक्नुभयो र उहाँहरू भाग्नु भए पछाडि यो मरेको लासले एलिशा अगमवक्ताको हड्डीलाई छुएपछि त यो मान्छे जीवित भयो। हालेलुया। अब त तपाईँ र मेरो शरीरका अङ्गले पनि अरूलाई जीवन दिन्छ। एलिशा अगमवक्ता विराम भएर बित्नु भएको थियो भनेर बाइबलले बताउँछ दोस्रो राजाको पुस्तक 13 अध्यायले। तर एलिशा अगमवक्ताको सुकेको हड्डीहरू च्यानमा त्यसले मृतक शरीरलाई छुँदाखेरि त्यो मान्छे जीवित भइदियो। आमेन। र पावलको जो उहाँको पुरानो जीवन नराम्रो थियो, उहाँले विश्वासीहरूलाई सताउनु भयो, चर्चलाई बिगाड्नु भयो, स्तिफनसलाई ढुङ्गाले हानेर मार्न लगाउनु भयो, धेरै विश्वासीहरूलाई जेल नेलमा पठाउनु भयो। तर पछि ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभएपछि ख्रीष्टको रगतले उहाँको विगत सबै गयो र उहाँ त यति साह्रो शक्तिशाली हुनुभयो, उहाँको कुसुमे रुमाल लिएर अरू कसैलाई छुवाउनु बित्तिकै त्यो बिरामी निको भइहाल्थ्यो अरे। पावलको रुमालले कसैलाई छुएको खण्डमा त्यो व्यक्ति निको हुन्थ्यो। आमेन। पत्रुसले प्रभु येशूलाई 3 पटक म चिन्दै चिन्दैन भनेर इन्कार गर्नुभएको थियो बाले बाँच्न अघि। तपाईँले प्रेरितको पुस्तकमा पढ्नुहोस्, पत्रुस कुनै कुनै ठाउँमा जानुहुँदाखेरि यति धेरै बिरामीहरू लिएर आउनुहुन्थ्यो त्यहाँ चङ्गाइको लागि। पत्रुसले छुने पनि उहाँको समय हुँदैन थियो। उहाँ त्यो बाटो सरासर जानुहुँदाखेरि उहाँको छायाले जतिलाई छुयो ती सबै मान्छेहरू निको हुन्थे। हालेलुया। यो पवित्र आत्मा परमेश्वरको शक्तिको कुराहरू हो। हालेलुया। प्रभु येशूलाई एउटा 12 वर्षदेखि रगत बग्ने बिमार भएको दिदीले यदि मैले प्रभु येशूको लुगाको फेरो मात्रै छुन पाएँ भने पनि म निको हुन्छु भनेर चाहिँ उहाँले त्यो विश्वास गर्नुभएको थियो। र 12 वर्षदेखि बिमार भएको मान्छे, एकदमै कमजोर मान्छे, अब त्यस्तो भिडमा कसो कसो गर्दै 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 गएर प्रभुको फेरोलाई छुइदिनु भयो। त्यो आइमाई मान्छे निको हुनुभयो। तिनीको रगत जाने बिमार ठक्कै जाति भयो। हालेलुया। पवित्र आत्माको शक्ति भनेको यो हो। आमेन। एकजना वक्ता युकेबाट, बेलायतबाट अस्ट्रेलियामा वचन बाँड्नको लागि जानुभएछ। जानुहुँदाखेरि त्यो चर्चमा एकजना ड्रग एडिक्ट यानि ड्रग्सको समस्या भएको छोरा रहेछ। त्यो आमाले चाहिँ पास्टरलाई भन्नुभएछ, पास्टर बाबु मलाई यसपालि हजुरले यसरी सहायता गर्नु पर्यो, वक्तालाई होटेलमा नराख्नुहोस्, वक्तालाई मेरो घरमा राखिदिनुहोस्, म खुवाउने पियाउने सबै गर्छु उहाँ बसुन्जेलसम्म, तर यति चाहिँ मलाई गुण लगाउनुहोस् भनेर चाहिँ त्यो वृद्ध आमाले पास्टर बाबुलाई त्यसरी अनुरोध गर्नुभएछ। र पास्टर बाबुले हुन्छ ठिकै छ भनेर भन्नुभएपछि छोरालाई कुनै ठाउँमा सुत्न पठाइदिनु भएछ र छोरा सुत्ने खाटमा बेलायतबाट युकेबाट गएको जो वक्ता हुनुहुन्थ्यो उहाँलाई त्यहीँ सुत्न दिनुभएछ। र एक हप्ता उहाँ सुत्नु भएर वक्ता फर्किनुभयो युकेतिर। त्यसपछि छोरालाई घर बोलाउनु भयो। वक्ता सुत्नु भएको खाटमा छोरालाई सुत्न लगाउनु भयो। त्यो खाट खासमा छोराकै खाट थियो। अनि त्यहाँबाट त छोरा सुत्दाखेरि उसले फरक महसुस गरे अरे। त्यहाँबाट त उसले यस्तो महसुस गर्न सुरु गरेछ कि मैले आमालाई धेरै दुःख दिएँ भनेर बिहान ब्रेकफास्ट खाने बेलामा त कहिले त्यस्तो नगर्ने एकदम घमण्डी छोराले त गएर आमाको खुट्टा समातेर, आमा मलाई क्षमा गर्नुहोस्, मैले यो उमेरसम्म तपाईँलाई दुःख दिएँ, अब म राम्रो मान्छे हुन्छु भनेर चाहिँ उहाँले पश्चाताप गर्नुभएछ। के कुराले यो छोरा परिवर्तन भयो त? पहिला त्यत्रो प्रार्थना गरिएको, त्यत्रो उपचारहरू आमाले गराउनु भएको, तर अहिले यहाँ वक्ता एक हप्ता त्यो उहाँको खाटमा सुतेर जाँदाखेरि त्यो खाटमा के थियो र उहाँ परिवर्तन हुनुभयो भन्दाखेरि वक्ताको शरीरमा त्यो अभिषेक भएकोले गर्दा, उहाँ सुतेको त्यो लुगामा त्यो अभिषेक भएकोले गर्दाखेरि त्यही अभिषेकले त्यो बच्चालाई यानि त्यो केटालाई चाहिँ परिवर्तन गर्यो। हालेलुया। प्रियहरू, बाइबलमा प्रभु येशूले भन्नुभयो, तिमीहरूले सत्य थाहा पाउनेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनु हुनेछ। सत्य चाहिँ यो हो, सृष्टिकर्ता परमेश्वर तपाईभित्र वास गर्नुहुन्छ। अब तपाईँले विश्वास गर्नुभयो र त्यो शक्तिलाई एक्टिभेट गर्न सक्नु पर्यो, त्यो शक्तिलाई सक्रिय गर्न सक्नु पर्यो। त्यो शक्तिलाई सक्रिय गर्नको लागि तपाईँ तिर्खाएर पवित्र परमेश्वरबाट भरिनको लागि तिर्खाएर बाइबललाई प्रेमपत्र बनाउनु पर्यो तपाईँले। जब बाइबल यो वचन नै परमेश्वर हुनुभएकोले गर्दा तपाईँले आँखाबाट कानबाट प्रचुर मात्रामा वचन हाल्नु पर्यो प्रियहरू। प्रचुर मात्रामा पवित्र या वचन हाल्नु सुरु गर्नु भएपछि तपाईँको हृदयमा ढुकुर बस्न सक्नुहुन्छ। आमेन। त्यसपछि तपाईँको रुमालबाट मान्छे निको हुन सुरु गर्छ, तपाईँको छायाले मान्छे निको पार्न सुरु गर्छ। हालेलुया, ओ हालेलुया। र प्रभु येशूले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। शक्ति यहाँबाट रिलिज हुन सुरु गर्छ। तपाईँले ब्याङ्कमा खाता खोल्नुभयो, तपाईँलाई एटिएम कार्ड पनि दियो। एटिएम कार्ड पाइहाल्यौँ भनेर चाहिँ तपाईँ एटिएम मेसिनमा गएर पैसा निकाल्न खोज्नुभयो भने तपाईँले सक्नुहुन्न। त्यो एटिएम कार्डलाई एक्टिभेट गर्नुपर्छ। त्यहाँ ब्याङ्कले नम्बर दिन्छ। सक्रिय नगरुन्जेलसम्म तपाईँको पैसा ब्याङ्कमा छ, तपाईँको हातमा एटिएम कार्ड छ भने पनि तपाईँले पैसा निकाल्न सक्नुहुन्न। तपाईँभित्र ख्रीष्ट येशू विराजमान हुनुहुन्छ पवित्र आत्मामा। तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ, परमेश्वरको छोरी हुनुहुन्छ, तर तपाईँको मन चाहिँ अर्कैतिर छ। बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तै तपाईँको मन चाहिँ संसारतिर छ। तपाईँको मन चाहिँ पैसा रुपियाँको प्रेमतिर छ गयो, यानि तपाईँको मन व्यभिचार सम्झेर चाहिँ हिँडिराख्नुहुन्छ। तपाईँको नखाने कुरा तपाईँले खानुहुन्छ, नजाने ठाउँमा जानुहुन्छ, नगर्ने कुराहरू गर्नुहुन्छ, नपिउने कुराहरू पिउन थाल्नुहुन्छ भने यहाँ प्रभु येशू हुनुभए पनि त्यो शक्ति बाहिर रिलिज हुन सक्दैन प्रियहरू।
तपाईँले यी सबै कुराहरूलाई इन्कार गर्नु भएन। याकुबको पुस्तक 4 अध्यायमा संसारप्रतिको प्रेम चाहिँ परमेश्वरप्रतिको दुश्मनी हो भनेको छ। आफूले आफूलाई इन्कार नगरिकन उहाँको चेला चेली हुन सक्दैन भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र आफूले आफूलाई इन्कार गर्नु भनेको संसारलाई दोस्रो दर्जामा राखेर तपाईँले प्रभु येशूलाई पहिलो स्थानमा राख्नु भएर जब अगाडि बढ्नुहुन्छ तपाईँ ख्रीष्ट येशूतर्फ तिर्खाएको व्यक्ति हुनुहुन्छ। जब प्रभु येशूतर्फ तपाईँ तिर्खाउनुहुन्छ, तपाईँको अन्तस्करणबाट जीवित पानीका खोलाहरू बगी निक्लिन्छन् प्रियहरू। हालेलुया। म एकपटक यो 2041-42 सालकोतिर कुरा होला, मिन भवनको एउटा हाई स्कुलमा पढाउँथेँ। म अविवाहित थिएँ। अकस्मात मैले संसारलाई एक प्रकारले त्यागेर प्रभुतिर एकदमै तिर्खाएको जस प्रकारले म अगाडि बढेँ। बढ्दाखेरि दुई तिनवटा भजन म बाइबल कलेजमा हुँदाखेरि या गाएको भजनहरूको याद आयो। त्यो पछि बाइबल मैले साह्रै पढेँ। सँगै पढाउने साथीहरू छुट्टीमा पार्टीहरू गर्नको लागि, घुम्नको लागि, उहाँहरूको घर घरमा पालो पालो पार्टी दिनको लागि त्यसो गर्थे। तर म चाहिँ उयो एयरपोर्टको नजिकको जङ्गलमा र तल गोदावरीको जङ्गलमा साइकल चढेर बाइबल पढ्यो, प्रार्थना गर्यो, भजन गायो। त्यत्तिकै ऊ भयो भने निन्द्रा लाग्यो भने एकछिन सुत्यो पनि रुखको मुनि। त्यसो गरेर समय बिताउन सुरु गरेँ। र परमेश्वरको वचन यति धेरै म भित्र हुन सुरु गर्यो। म त बिस्तारै बिस्तारै एकदमै शक्तिले यो धरतीबाट माथि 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 उचालिएको जस्तो हुन थालेँ। साह्रै हलुका महसुस गर्न थालेँ। एउटा सोच आयो, त्यो सोच चाहिँ म जस्तो जाबो पनि परमेश्वरको छोरा भन्ने सोच आउने, मरि मरि हाँस्थेँ। अब कहिलेकाहीँ त्यो हाँसो थाम्नु पनि गाह्रो हुन्थ्यो। साइकल लिएर जाँदैछु, त्यो प्रकारको सोच आए पछाडि मलाई हाँस उठ्यो भने अब देख्ने मान्छेले त बौलाएछ भन्छ भनेर यता मेरो जुत्ताको लेस बान्ने तरिकाले उता फर्केर हाँस्थेँ हाँस्थेँ हाँस्थेँ, अनि त्यहाँबाट फेरि ठिकठाक भएर म त्यो बाटो हिँड्थेँ। त्यस्तो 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 भएर गइरहेको थियो। त्यही समयमा दार्जिलिङको एकजना साथी हुनुहुन्थ्यो, उहाँ पनि मसँगै पढाउनुहुन्थ्यो, तर उहाँ अर्को स्कुलमा पढाउन जानुभएको थियो र उहाँको डेरा अलिकति टाढै थियो। म यो मिनभवनको जो ट्रली बसको अफिसको ठ्याक्कै अगाडि दक्षिणतिरको बिल्डिङको माथिल्लो तलामा बस्थेँ एक्लै। साथी एका बिहानै कुदेर आउने टाढोबाट, अनि गुड मर्निङ टेक्सर भन्ने हात मिलाउनु हुने, होइन एक कप चिया खाएर जानुहोस् न, फेरि कुदेर गइहाल्ने, मलाई समय नै छैन भनेर भन्ने। अनि त्यसो गर्दाखेरि उहाँको अलिकति खुस्केछ कि क्या हो जस्तो पनि मलाई लाग्यो। उहाँले धेरै महिना त्यसो गर्नुभयो र पछि गएर उहाँले भन्नुभयो, मैले सोधेँ किन त्यसो गर्नुहुन्थ्यो तपाईँले भन्दाखेरि, तपाईँसँग एकचोटि हात मिलाउँदा मलाई दिनभरि शान्ति हुन्थ्यो, मेरो दिनभरिको शान्तिको लागि म तपाईँसँग एकचोटि छुन चाहन्थेँ तपाईँलाई भनेर चाहिँ उहाँले त्यसो भन्नुहुन्थ्यो। आमेन। र त्यो समय जो बाइबल मैले खाएँ, आँखा र कानबाट बाइबल प्रचुर मात्रामा खाएँ, ढुकुर एकदमै मजाले बस्ने जग्गा बन्ने छ यहाँभित्र। प्रभु येशूले प्रेरित 1 अध्यायको 8 पदमा भन्नुभए जस्तै पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर भन्नुभए जस्तै ममा त्यो शक्ति आएछ। आमेन। अनि उहाँ कुनै सुर्ता फिक्रीबाट भएर गइराख्नु भएको अवस्था छ भने पनि मलाई एकचोटि छुनु बित्तिकै उहाँको त्यो दुष्ट आत्माले छोडिहाल्दो रहेछ। हालेलुया। र पवित्र आत्मा परमेश्वरले यी दिनहरूमा पनि तिर्खाउने मान्छेसँग उहाँले कामहरू गर्नुहुन्छ। आमेन। र त्यो पछि फेरि उहाँले स्कुल चेन्ज गर्नुभयो, ललितपुरको एउटा गाउँमा जानुभयो। पवित्र आत्माको छुवाई मबाट भएकोले गर्दा उहाँले त्यहाँ प्रचार गर्नुभएछ। धेरैजना मान्छे प्रभुमा आएछन् र मलाई उहाँले लिनको लागि आउनुभएको थियो। अब त्यहाँ गएर पास्टर भइदिनु पर्यो भनेर चाहिँ उहाँले भन्नुभएको थियो, तर मैले आत्मामा त्यो महसुस गरिनँ र म त्यहाँ पास्टर हुन चाहिँ गइनँ।
तर पवित्र आत्मा परमेश्वरले यो प्रकारले काम गर्नुहुन्छ प्रियहरू। पवित्र आत्मा परमेश्वरबाट तपाईँ उहाँसँग सङ्गति गर्नुभयो, पवित्र आत्मा परमेश्वरमा बप्तिस्मा पाउनुभयो, पवित्र आत्मा परमेश्वरको भरपुरी तपाईँले लिनुभयो भने तपाईँ र ममा प्रभुको शक्ति हुँदछ। त्यो जो हरेक हामीले चाहेका छौँ, तर हामी उहाँसँग समय बिताउन चाहँदैनौँ। त्यो चाहिँ दुःख लाग्दो कुरा हो। त्यसले गर्दाखेरि तपाईँ पवित्र आत्माको बप्तिस्मा हुन चाहनुहुन्छ भने तपाईँले वचनलाई साह्रै प्रेम गर्नुपर्छ। आजभोलि वचन मोबाइलमा पनि पाउनुहुन्छ, तपाईँले बजाउनु भएर सुनेको सुनेकै पनि गर्न सक्नुहुन्छ, पढेर पनि हुन्छ, बाइबल छँदैछ तपाईँहरूसँग। लगायत वचन प्रचुर मात्रामा उहाँले दिनुभएको छ र वचनले ढुकुरलाई हामीभित्र बस्ने ठाउँहरू बनाइदिन्दछ। र पवित्र आत्मा हामीले पाए पछाडि हामी शक्ति पाउँदछौँ। हामीले ठुल्ठुलो कामहरू प्रभुको गर्न सक्दछौँ, मृत्युमा गइरहेका मानिसहरूलाई जोगाउन पनि सक्दछौँ, चङ्गाई दिन सक्दछौँ। आमेन। र त्यति मात्रै नभएर हामीले चेलाहरूको जीवनमा हेरौँ, प्रभु येशूका कतिजना चेलाहरू हुनुहुन्थ्यो? 12 जना। 12 जना चेलाहरूले कतिवटा आश्चर्य कर्म उहाँले गर्नुभएको देख्नुभएको थियो होला? धेरै थिए, गनेर साध्य नै थिएन। यूहन्नाले उहाँको पुस्तकमा लेख्नुहुन्छ अन्तमा, उहाँले गर्नुभएका सबै कुरा लेखिने हो भने धरतीमा अट्दैन थियो होला भनेर चाहिँ भन्नुहुन्छ। असाध्यै धेरै आश्चर्य कर्महरू उहाँले गर्नुभएको थियो। मरेको 4 दिन भएको लाजरसलाई बौराइ उठाउनु भएको थियो, पानीलाई दाखमद्यमा परिणत गर्नुभएको थियो, पानीमाथि उहाँ हिँड्न भएको थियो, 5 रोटी र 2 माछाबाट 5000लाई खुवाउनु भएको थियो, लगायत दृष्टिविहीनलाई दृष्टि दिनुभएको थियो, अपाङ्गलाई सपाङ्ग बनाउनु भएको थियो र उहाँले धेरैवटा आश्चर्य कर्महरू गर्नुभयो। र डाँडामाथि यहाँ पत्रुस, याकुब र यूहन्ना हुँदाखेरि उहाँभित्र जो परमेश्वर हुनुहुन्थ्यो उहाँ तुरुन्तै चेन्ज हुनुभएर ईश्वरै भएर उहाँले त्यो प्रकट पनि गर्नुभएको थियो। एलिया र मोशासँग उहाँले कुराकानीहरू गर्नुभएको थियो। त्यस्तो अवस्था ती सबै देखिसकेको 12 जना चेलाहरूले पवित्र आत्मा परमेश्वर नपाउनु भएको कारणले, पवित्र आत्माबाट भरपुरी भइ नसक्नु भएको कारणले चेलाहरूको लिडर पत्रुस भाले बास्न अगाडि उहाँले 3 पटक म उहाँलाई चिन्दै चिन्दिनँ भनेर भन्नुभयो, त्यसरी इन्कार गर्नुभयो। 12 जना चेलाहरूमध्ये एकजना चेलाले गुरुलाई 30 चाँदीको सिक्कामा बिक्री नै गरिदिनु भयो दुश्मनको हातमा। 10 जना चेलाहरूले प्रभु येशूको पक्राउको समयमा प्रभु येशूलाई छोडेर बेपत्ता भागिदिनु भयो। के देखेकोले मानिसहरूको विश्वास बढ्दो रहेछ? होइन रहेछ। खासमा शक्ति भन्ने कुरा चाहिँ पवित्र आत्मा परमेश्वरमा बाहेक शक्ति पाइँदैन रहेछ। कति मानिसले भन्नुहुन्छ यो मानिसलाई निको पारेर देखाउन, हामी विश्वास गरिहाल्छौँ भन्छन्। त्यो कुरा सत्य होइन रहेछ। यहाँ 12 जना चेलाहरूले हजारौँ आश्चर्य कर्म देखेका थिए, तर कोही पनि प्रभुको लागि मर्नको लागि त्यहाँ तयार हुन सकेन। र पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ भनिकन प्रभु येशूले भन्नुभयो। नभन्दै प्रेरितको पुस्तक 2 अध्यायमा पेन्तिकोसको दिनमा पवित्र आत्मा परमेश्वर तल झर्नु भएपछि यहाँ 12 जना लगायत यहाँ अरू लगायत 120 जना पवित्र आत्माबाट भरपुरी भए, उहाँहरूले शक्ति पाउनुभयो। र प्रेरितको पुस्तक 2 अध्यायको 14 पदमा अघि भाले बाँच्न अगाडि प्रभु येशूलाई 3 पटक इन्कार गर्ने पत्रुसले के गरे हामी हेरौँ। प्रेरितको पुस्तक 2 अध्यायको 14 पदमा यसरी लेखिएको छ, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहूदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू हो, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईहरूले ठान्नु भए झैँ तिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। 16 पद, तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खनाइदिनेछु, तिमीहरूका छोराहरू तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। आमेन। यहाँ पवित्र आत्माबाट भरिनु भएपछि यहाँ ठुलो भिडले यी अन्य भाषामा बोल्ने मानिसहरू, यिनीहरू मातेको मानिसहरू हुन् भनेर चाहिँ उहाँहरूले भन्दै गर्नु हुँदाखेरि अब पत्रुसमा न त डर लाग्छ उहाँलाई, न त लाजै लाग्छ। पवित्र आत्माबाट भरिएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर चाहिँ प्रभुले भन्नुभएको आधारमा उहाँ खडा हुनुहुन्छ अब। र सबै बासिन्दाहरू त्यहाँ हजारौँ हजारौँ मानिसहरू छन्, सुन्नुहोस्, हामी मातेका छैनौँ। बिहानको 9 मात्र बजेको छ र यो त उहाँ योएल अगमवक्ताले अगमवाणी गर्नुभएको कुरा पो पुरा भएको हो भनिकन पत्रुसले यसरी प्रचार गर्नुभयो। यो शक्ति कहाँबाट आयो? यो शक्ति पवित्र आत्माबाट भरपुरी हुनु भएपछि नाटकीय प्रकारले पत्रुसमा त्यो शक्ति आयो प्रियहरू। र त्यही शक्ति तपाईमा आउँदछ, त्यही शक्ति उहाँलाई खोज्नेहरूमा, त्यही शक्ति उहाँमा तिर्खाउनेहरूमा आउँदछ भनेर बाइबलले बताएको। आमेन। र तपाईँले यता पढ्दै जानुभयो भने 3 अध्यायमा पत्रुस र यूहन्ना सुन्दर भन्ने ढोकामा उहाँहरू जाँदै गर्नु हुँदाखेरि एकजना जन्मैदेखिको अपाङ्ग व्यक्ति माग्ने भाँडो लिएर पत्रुसको अगाडि आउँदछन्। पत्रुसले एकटक लगाएर हेर्नुहुन्छ र भन्नुहुन्छ कि सुन र चाँदी मसँग छैन, मसँग जे छ म तिमीलाई दिन्छु, नाजरतको येशू ख्रीष्टको नाउँमा हिँडडुल गर भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। त्यो व्यक्तिको गोलीगाँठामा तागत पस्यो भनेर चाहिँ बाइबलले बताउँछ। हालेलुया। र त्यो जन्मैदेखिको अपाङ्ग व्यक्ति जुलुक्कै उठ्नुहुन्छ। त्यहाँबाट तुफान कहिले नकुदेको मान्छे तुफान कुदेको कुदेकै गर्न सुरु गर्नुहुन्छ। जन्मैदेखिको अपाङ्ग भएको देखेको व्यक्तिहरू सबै छक्क हुन्छन्, यो के भयो, आश्चर्य भयो भनेर चाहिँ पत्रुस र यूहन्नाको पछि उहाँहरू लाग्नुहुन्छ। र पत्रुस र यूहन्नाले प्रार्थना गर्दै गर्दा, प्रचार गर्दै गर्दा त्यहाँ 3000 5000 मानिसहरू प्रभुमा आउँदछ। र प्रभु येशूलाई क्रुसमा टाङ्नुहुने प्रधान पुजारी लगायत मुख्य यहुदीहरूले चाहिँ अब यो रोक्न पर्छ, अब यो रोक्न पर्छ, नभए यिनीहरूले खतम पार्ने पर्यो भनेर चाहिँ महासभामा पत्रुस र यूहन्नालाई एकचोटि जेलमा थुन्नु पनि हुन्छ। त्यो पछि बोलाएर उहाँले सोधपुछ गर्नु हुँदाखेरि प्रेरितको पुस्तक 4 अध्यायको 8 पददेखि 10 पद म पढिदिन्छु। यहाँ ख्रीष्ट येशूलाई क्रुसमा टाङ्ने प्रधान पुजारी लगायत मुख्य हाकिमहरू छन्। अघि उहाँहरूले प्रभु येशूलाई पक्राउ गर्नु हुँदाखेरि पत्रुसले म उहाँलाई चिन्दै चिन्दिनँ भनेर 3 चोटि इन्कार गर्नुभएको छ। तर त्यतिखेर पत्रुस पवित्र आत्माबाट भरिनु भएको थिएन। तर अहिले पत्रुस पवित्र आत्माबाट भरिनु भएको छ। अब उहाँले कस प्रकारको उत्तर दिनुहुन्छ? तब पवित्र आत्माले भरिपूर्ण भएर पत्रुसले तिनीहरूलाई भने, मानिसहरूका शासक र धर्मगुरु हो, आज हामीले एकजना लङ्गडो मानिसप्रति एउटा असल काम गरेको विषयमा त्यो कुन उपायले निको पारियो भनेर प्रश्न गर्नुहुन्छ भने तपाईहरू सबैलाई र इजरायलका सारा मानिसहरूलाई थाहा होस् कि तपाईहरूले क्रुसमा टाङ्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नु भएका उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईहरूको सामने निको भएर उभिएको छ। हालेलुया। 12 पद, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भनेर पत्रुसले यो प्रकारले घोषणा गर्नुहुन्छ। र यहाँ तपाईहरूलाई प्रश्न छ प्रियहरू, पत्रुसले पवित्र आत्माको भरपुरी नहुँदा, पत्रुस पवित्र आत्माको बप्तिस्मा नपाउनु भएको बेला उहाँले प्रभु येशू पक्राउ पर्नु हुँदाखेरि बाले बास्न अगाडि उहाँले 3 पटक म उहाँलाई चिन्दै चिन्दिनँ भनेर उहाँले इन्कार गर्नुभएको थियो। पत्रुस पेन्तिकोसको दिनमा जब पवित्र आत्माको बप्तिस्मा पत्रुसलाई भयो, भइसके पछाडि नाटकीय प्रकारले पत्रुस एकदमै साहसी भए, उहाँले बल पाउनुभयो। प्रेरितको पुस्तक 1:8 प्रभु येशूले भन्नुभए जस्तै पवित्र आत्मा पाएपछि तिमीहरूले शक्ति पाउनेछौ भनेर भन्नुभए जस्तो नै उहाँ शक्तिबाट अब एकदमै भरिनु भएको छ। अब मर्न पनि उहाँ डराउनुहुन्न। हालेलुया, आमेन। र तिनै चेलाहरू जो पवित्र आत्मा पाउनुभन्दा अगाडि उहाँहरूले प्रभु येशूलाई 30 चाँदीको सिक्कामा बिक्री गरिदिए, कसैले छोडेर हिँड्दिए, कसैले भालेको डाक अगाडि म उहाँलाई चिन्दै चिन्दिनँ भनेर इन्कार गर्नुभयो। र तिनै चेलाहरू पेन्तिकोसको दिनमा पवित्र आत्माबाट भरिनु भएपछि अब शक्ति र सामर्थ्यमा भरिनु भएको छ। ख्रीष्ट येशूको लागि अब मर्न पनि तयार छु भनेर प्रभु येशूको नाम लिनको लागि उहाँहरू डराउनुहुन्न। हालेलुया। र प्रियहरू, तपाईँ र म पनि पवित्र आत्माबाट भरिएनौँ भने दुष्ट आत्माले हामीलाई ख्रीष्टलाई इन्कार गर्ने मान्छेहरू बनाउँछ। ख्रीष्ट येशू यहाँ बोकिरहेको मानिसहरू निराश भएर, एकदमै दुखित भएर, कष्टमा गएर, समस्यामा भएर, आपत्ति विपत्तिमा भएर, अर्को प्रभुलाई नपाएको साथीले, यो साथीले त प्रभु पाएको छ, ख्रीष्ट येशूलाई विश्वास गरेको छ, उसमा पो उत्तर छ भन्दाखेरि त उसलाई पनि आफ्नो सारा समस्या बनाएर उसलाई पनि झन् आपत्ति विपत्तिमा यानि सुर्ता फिक्रीमा पार्ने व्यक्ति तपाईँहरू मलाई बनाउन सक्छ। तर बाइबलमा हामीलाई यो बताएको छ, अब हामी पवित्र आत्मा परमेश्वरको भरपुरीमा जानुपर्छ। आमेन। पवित्र आत्मा तपाईँले पाउनु भएपछि तपाईँले शक्ति पाउनुहुन्छ। ख्रीष्ट येशूलाई विश्वास गर्नु हुँदाखेरि अनन्त जीवन छ, बाइबलले त्यही भन्छ। तर पवित्र आत्माको भरपुरी र बप्तिस्माले चाहिँ तपाईँलाई जिउने शक्ति दिन्छ प्रियहरू। हालेलुया। ख्रीष्ट येशूको नाउँमा मुक्ति छ, तर पवित्र आत्मा परमेश्वरमा चाहिँ जिउने शक्ति छ। के ख्रीष्ट येशूलाई पाइसक्नु भएर पनि तपाईँ लाङराङ लुङरुङ प्रकारले जिराख्नु भएको छ? तपाईँलाई आजको वचनबाट परमेश्वरको सन्देश यो छ, ख्रीष्ट येशूतर्फ तपाईँ तिर्खाउनुहोस्। यदि कोही तिर्खाउँछ भने ऊ म भएकोमा आओस् र उसले पियोस्। पवित्र आत्माको भरपुरी भए पछाडि आज जे जति सुरुमा हामीले आगन्तुक पाहुनाहरूलाई हामीले स्वागत गर्यौँ, उहाँ पाहुनाहरूको सङ्ख्या यहाँ त धेरै हामीले कन्ट्रोल गरेर सक्दैनौँ। यदि यहाँ गेतसमनी मण्डली परिवार चाहिँ पवित्र आत्माको बप्तिस्मा र भरपुरीमा त्यसरी जाने हो भने तपाईँले हरेक दिन प्रचार नगरी सक्दै सक्नुहुन्न। हरेक दिन ख्रीष्ट येशूको विषयमा तपाईँले नबताइ सक्दै सक्नुहुन्न। हरेक दिन जसलाई भेट्नुहुन्छ आउने शनिबार चर्च जाउँ है साथी हो भनेर चाहिँ नभनी तपाईँले सक्दै सक्नुहुन्न। मन तातो र मन चिसो अवस्थामा तपाईँ पवित्र आत्माबाट भरपुरी हुनु भएपछि बस्न सक्दै सक्नुहुन्न। हालेलुया। र पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हरेक क्षेत्रमा तिमीहरू मेरो चेलाहरू हुनेछौ, तिमीहरू मेरो गवाहहरू हुनेछौ भनिकन प्रभुले भन्नुभएको कुराहरू थियो। यरूशलेममा भन्नाले घरमा तपाईँ ख्रीष्टको गवाह बन्न सक्नुहुन्छ। आमेन। तपाईँ यहूदिया र सामरियामा भन्नाले छिमेकीमा तपाईँ ख्रीष्टको गवाह बन्न सक्नुहुनेछ। र संसारको जुनसुकै भागमा गए पनि तपाईँ एक इसाई हुनुहुन्छ भनेर जो सुकैले पनि अड्कल काट्न सक्छ। र पवित्र आत्माको बप्तिस्मा पवित्र आत्माको भरपुरी चाहिँ हामीमा हुनुपर्छ। त्यसको लागि तपाईँ र मैले चाहना गर्नुपर्छ। आमेन। आउनुहोस्, हामी सबैजना उठौँ।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।